कुन दिशामा जान्छ, सरकारको रफ्तार कसरी अगाडि बढ्छ? केपी शर्मा ओलीको नेतृत्वको सरकारले 9 महिनामा केही पनि काम गर्न सकेन भन्ने जनगुनासो आइरहेको बेलामा अब प्रधानमन्त्रीले साँच्चीकै जनतालाई राहतको प्रत्याभूति हुने गरी अहिलेको अवस्थामा के के काम गर्न सक्नुहुन्छ, जस्तो कर्मचारी समाधानको कुरा, सिन्डिकेटको कुरा।
विकास निर्माणको मूल काम वर्षा समाप्त भएपछि र वर्षा सुरु हुनुभन्दा अगाडि मूल रूपमा काम हुने भएकोले चाड पर्व पनि सकिने र बर्खा पनि सकिने भएकोले गर्दा विकास निर्माणको काम अब तोकिएका विभिन्न मन्त्रालयहरूसँगका बजेट, सङ्घीय सरकारसँगको बजेट, प्रदेश सरकारहरूको बजेट र स्थानीय तहका बजेटहरू अब पूर्ण गतिका साथ कार्यान्वयनमा जान्छ र त्यसको परिणाम जनतामा आउँछ। र विकास निर्माणको काम भएन भने जुन असन्तुष्टि छ त्यो असन्तुष्टि पनि कम भएर जान्छ। त्यसकारणले परिस्थिति र प्रसङ्गले विकास निर्माणमा केही ढिलाइ भएको छ। अब ढिलाइ हुँदैन, काम अगाडि बढ्छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतै हामीले अस्ति मात्रै यही 8, 9 र 10 गते तराई मधेस समृद्धि कार्यक्रमको प्रस्ताव हामीले मागेका छौँ र त्यो प्रस्ताव प्रस्तुत गर्नको निम्ति मङ्सिरको 8 गते समय दिएको छ र त्यस अन्तर्गत पनि यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले विनियोजित बजेटमध्ये विभिन्न ठाउँका विकास निर्माणको काममा पनि तीव्रता प्रदान गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अर्कोतर्फ यो पहिलो वर्ष संविधान कार्यान्वयनको पहिलो वर्ष सरकार संविधान कार्यान्वयनको लागि कुनै पनि किसिमको ढिलाइ चाहँदैन। अर्कोतर्फ संविधानले दिएको अधिकार अन्तर्गत तीनवटा तहमा तीन प्रकारको एक किसिमले भन्ने हो भने सरकारहरूले काम गरिरहेको र केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा हामी रूपान्तरित हुन लागिरहेको र धेरै हदसम्म रूपान्तरण भइसकेको र केही कामहरू बाँकी रहेको र त्यसलाई पनि पूर्ण गर्नेतर्फ चाहिँ हामी अग्रसर छौँ। यसैको पहिलो खुट्किलाको रूपमा लिने हो भने सङ्घीय कानुनहरू, सङ्घीय कानुन बनिसकेपछि प्रादेशिक कानुनहरू र सङ्घीय र प्रादेशिक कानुनसँगै जोडिएर स्थानीय तहले आफ्नो आवश्यकता अनुसारको कानुन र यी कानुनहरूसँग सङ्घीय, प्रदेश र स्थानीय तहहरूमा त्यसका नियमहरू र त्योसँग निर्देशिकाहरू पनि धमाधम तयार भइरहेका छन्। त्यसकारणले कानुनहरू एकै रातमा अथवा एकै दिनमा अथवा एकै छिनमा बनिहाल्ने स्थिति हुँदैन, त्यसको प्रक्रिया हुन्छ। त्यसकारण त्यो प्रक्रियामा प्रक्रिया पुरा गरिकन अन्तिम चरणमा धेरै कानुनहरू पुगिरहेका छन् र कतिपय संसदमा रहेको स्थिति छ। यहीसँगै जोडिएर भन्ने हो भने सङ्घीय प्रहरी ऐनसँग जोडिएर पनि झन्डै अन्तिम चरणमा छ। निजामती सङ्घीय निजामती सेवा ऐन संसदको विधेयक समितिमा छलफलको क्रममा छ र प्रक्रियाको अन्तिम चरणमा कर्मचारी समायोजन ऐन पुगेको छ। त्यसकारणले अब छिट्टै अब बस्ने क्याबिनेटबाट नै कर्मचारी समायोजनसँग जोडिएको ऐन अगाडि बढ्छ। त्यो सँगसँगै सङ्घीय निजामती कर्मचारीसँग जोडिएको ऐन अगाडि बढ्छ र सङ्घीय प्रहरी ऐन पनि अगाडि बढ्छ। र यी ऐनहरू लगायत अरू थुप्रै ऐनहरू प्रक्रियामा छन्। ती सबै ऐनहरू बनेर अहिले केही केही अप्ठ्यारो महसुस भइरहेको, केही केही अप्ठ्यारो तर सकारात्मक रूपमा लिने हो भने केन्द्रले पनि तीव्र गतिका साथ ऐन निर्माणको प्रक्रियामा लागिरहेको छ। सङ्घीय ऐन निर्माणको प्रक्रियामा भने प्रदेशले सङ्घीय ऐन छिटो बनोस् अनि प्रादेशिक ऐनहरू पनि छिटै बनाएर कार्यान्वयनमा गति लिन सकियोस् भनेर आइरहेको स्थितिमा हाम्रो मुलुकको सङ्घीय प्रणाली केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँमा समन्वयात्मक सहयोगात्मक रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अहिलेका केही जटिलताहरू, सङ्घीय कार्यान्वयनसँग देखिएका जटिलताहरू सबै हाम्रो ध्यानमा छ र हामी ती जटिलताहरूलाई समाधान गर्ने दिशातर्फै केन्द्रित भएर लागिरहेका छौँ र जनताको चाहना भावना जुन छ, जुन सुशासनसँग जोडिएको छ, जुन विकाससँग जोडिएको छ, जुन न्यायसँग जोडिएको छ र जुन त्यस कारणले अहिलेको जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई तोकिएको लक्ष्य अनुसार पुरा गर्ने गरी दृढ सङ्कल्पित छु। मैले यही रिपोर्टर्स क्लबमा आएर भनेको थिएँ, प्रशासनिक सङ्क्रमण कालको प्रारम्भिक चरण असारको अन्तिममा समाप्त गर्छु भने समाप्त भएकै छ। अब अर्को लक्ष्य पुस मसान्तभित्र कर्मचारी समायोजन गर्ने गरिकन सबै व्यवस्थापन, त्यसको निम्ति चाहिने ऐन कानुन सफ्टवेयरदेखि लिएर त्यसको सबै कुराहरू तयारी भइरहेछन्। परिणाम आएपछि यहाँहरूले नै पहिला लेख्नुहुन्छ लक्ष्य पुरा भएको छ।
Any question?
प्राविधिक जनशक्ति नपुग भएको बेलामा अहिले सेवा करारमा राखेर भर्ना गर्न आवश्यकता अनुसार दिया छ र सक्दो स्थायी रूपमा पठाएको छ। स्थानीय सेवा आयोग खुल्छ, जसरी सङ्घीय लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोग, त्यसरी नै स्थानीयको पनि खुल्छ। त्यसबाट पास भएकाहरू रहन्छन् नभए बाँकी जान्छन्। प्रशासनिक रूपमा अहिले कुनै कर्मचारी भर्ना गर्न दिएको छैन। दैनिक ज्यालादारीमा कुनैलाई राख्नु भएको छ भने जुन दिन काम पर्छ त्यो दिन राख्नुहुन्छ, माथिबाट गएपछि थायी कर्मचारी गएपछि अस्थायी त बिदा हुन्छन् भने दैनिक ज्यालादारी रहिरहन्छन् भन्ने कुरै भएन। त्यसकारणले एउटा त पहिलो सुरुवात पनि भएको छ र व्यवस्थापनमा पनि लागिरहेका छौँ, धमाधम पठाइ पनि रहेका छौँ थायी, र कामलाई नरोकिने गरिकन प्राविधिक जनशक्तिलाई चाहिँ सेवा करारमा लिएर अहिले काम लिने भनेको हुनाले गर्दा कामलाई नरोकिने गरिकन केही व्यवस्थापन भएको छ। तर थायी व्यवस्थापन भएपछि अस्थायी व्यवस्थापन समाप्त भएर जान्छ। प्रमोसन हुने गरिकन जुन प्रक्रिया हो, खास गरिकन सहसचिव र उपसचिवको मात्र रोकिएको, अरू कुनै भर्ना प्रक्रिया रोकिएको छैन। केही 15 दिन पहिला 375 जना शाखा अधिकृतहरू नयाँ पठाउनु भएको छ र स्टाफ कलेजले तालिम लिँदैछ। र अब हामी छिट्टै प्रदेश र स्थानीय तहको निम्ति पनि प्रदेश लोकसेवा आयोग नबनुन्जेल, स्थानीय सेवा आयोग नबनुन्जेल स्थानीय र प्रदेशको आवश्यकता अनुसार छनौट मात्र गरिदिने गरिकन केन्द्रीय लोकसेवा आयोगसँग पनि हामी व्यवस्थापन गरेर विज्ञापन खोल्ने तयारीतर्फ अगाडि बढ्छौँ।